कसैलाई खाने तरकारी छैन, कसैलाई च्याउ भेटेर चाहिँ यस्तो आपत छ भनेको के भएको यस्तो? वाट्सअप गाइज, तपाईँहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ डे 52 मिनी भ्लग हो। अनि आज चाहिँ मैले बिहान उठ्दा बित्तिकै चाहिँ भाइले चाहिँ कति राम्रो च्याउ भेटाएको रहेछ। कति भन्दाखेरि एक पाउको त थियो होला, यति ठुलो थियो कि कुरै छोड्नु के। भाइले त च्याउ भेटाएर लिएको छ, तर म यत्रो भएर पनि मैले एउटा च्याउ भेटाउन सक्दैन भनेर मलाई यति जिज्ञासा लागिरहेको थियो कि मनमा कुरै छोड्नु के। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ महिनामा एकचोटि चाहिँ एउटा घरले चाहिँ मन्दिरलाई पूजा गर्नुपर्ने छ भनेर चाहिँ हाम्रो यस्तो चाहिँ नियम बनाएको छन्। अनि तपाईँको गाउँघरमा पनि होला। अनि भाउजूले पनि कति राम्रो बडा कुरा गर्न लाग्नु भएको रहेछ। सबैको पालो आउँछ नि त, त्यही भएर यो पनि एकदमै राम्रो नियम हो। मलाई एकदमै राम्रो लाग्छ। गाउँघरमा एउटा कति राम्रो मन्दिर बनेको छ अनि यतिको चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई पनि। अनि मलाई पनि कति राम्रो भाइले देख्दाखेरि च्याउ खोजौँ खोजौँ जस्तो लागिरहेको थियो। अनि बोहीले पनि च्याउ खोज्न जाम भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ मलाई पनि एकदमै उत्साह पलायो कि मनमा, हेर्नु मलाई पनि च्याउ खोज्नुपर्छ जस्तो लाग्यो। अनि आजको दिनमा चाहिँ मैले च्याउ जसरी पनि खोज्छु भनेर चाहिँ मलाई एउटा कन्टेन्ट पनि हुन्छ। अनि म च्याउ खोज्नतिर जान्छु भनेर मैले मनमा नै सोचेँ अनि जानतिर लागेँ। पहिले यो जुन बनेको बाटोतिर चाहिँ हाम्रो यतातिर घरहरू बनेको थिएन, अहिले चाहिँ बन्दैछ बिस्तारै बिस्तारै। कुनै कुराको चाहिँ विकास हुँदैछ गाउँमा पनि। मकैहरू नउम्रिँदाखेरि नपलाउँदाखेरि अनि मकैहरू यति ठुला नहुँदाखेरि त गाउँहरू कति राम्रो देखिन्थ्यो। तर जब यो मकै ठुला भयो यो गाउँहरू पनि देखिन छोड्यो, ढकमक्क देखिन्छ भनेको। ढकमक्क भन्दा पनि खुल्ला देखिन्थ्यो अनि एकदमै शान्त गाउँ पनि कति देख्दाखेरि सबैको घरहरू देखिने एकदमै राम्रो देखिन्थ्यो। अनि अहिले जुन मकै ठुलो भएर चाहिँ हामीलाई अलिकति गाउँहरू निहालेर हेर्न एकदमै गाह्रो हुन्छ। अरू घरहरू पनि देखिन गाह्रो हुन्छ, धेरै अग्ला घरहरू पनि छैन, त्यो होचा होचा घरहरू छन्, त्यही भएर त्यति गाह्रो हुन्छ। अनि मैले चाहिँ वन हामी च्याउ खोज्न जाँदै थियौँ। अनि मैले चाहिँ बाटामा केही खानुपर्छ भनेर चाहिँ खाजाहरू लिएर आएको थिएँ। अनि हामी कतिखेर वन पुग्यौँ थाहै भएन, बोही र म चाहिँ गएको थियौँ वन च्याउ खोज्नको लागि। अनि साथमा एउटा रेडबुल पनि लिएको थिएँ। अनि मैले च्याउ यति भेटाएँ कि कुरै छोड्नु कि आधा प्लास्टिक भेटाएको थिएँ अनि पछिबाट एक प्लास्टिक भेटाएको थिएँ। अनि लाइक कमेन्ट गर्न नभुल्नु होला साथी, बाई बाई। अनि युट्युबमा प्रवीण भण्डारी नेम छ, अनि त्यहाँ चाहिँ च्याउ खोज्न गएको फुल भ्लग आएको छ, हेर्न नछुटाउनु होला है त साथीहरू, बाई बाई।